Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण कम हुन थालेका देशले लकडाउन लगायतका प्रतिबन्ध हटाउन तथा खुकुलो पार्न थालेपछि विश्व स्वास्थ्य संगठन WHOले महामारी झन घातक बनेर फर्किन सक्ने भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि अपनाइएका प्रतिबन्ध तथा उपाय अहिले नै अन्त्य गर्दा कोरोना संक्रमण पुनरावृद्धि हुन सक्ने चेतावनी विश्व स्वास्थ्य संगठनले दिएको हो। जेनेभामा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेससले प्रतिबन्धका कारण आर्थिक समस्या वा सङ्कट आउने भए पनि त्यसको मानव जीवनको रक्षा गरिरहेकोले त्यो फुकुवाका लागि हतार नगर्न सुझाव दिएका हुन्। प्रतिबन्ध हतारमा फुकुवा गर्दा संक्रमण पहिलेभन्दा घातक बनेर पुनः फैलिन जोखिम हुन्छ। यदि राम्रोसँग व्यवस्थापन गरिएन भने घट्दो क्रमको संक्रमण झन जोखिमपूर्ण हुन्छ, उनले भनेका छन्। संक्रमण कम हुँदै गएको चीनले लकडाउन खोल्ने तथा प्रतिबन्ध केही खुकुलो बनाउने गरिरहेको छ। यस्तै कोरोनाका कारण विश्वमै सबैभन्दा बढी प्रभावित देशको सूचीमा पर्ने इटाली र स्पेनले पनि केही प्रतिबन्ध खुकुलो पारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसबाट विश्वभर मृत्यु भएको संख्या 1 लाख नागेको छ भने संक्रमित संख्या 17 लाख पुग्न लागेको छ। नेपाली समय अहिले शनिबार बिहान 6:10 बजेको तथ्याङ्क वर्ल्डोमिटर अनुसार कोरोनाका कारण विश्वभर मृत्यु भएको संख्या अहिलेसम्म 1,02,687 पुगेको हो। यसैगरी यसबाट संक्रमितको संख्या 16,97,533 पुगेको छ। यसैगरी 3,76,101 संक्रमित भने उपचारपछि स्वास्थ्य भएका छन्। कोरोनाको चपेटामा सबैभन्दा बढी अमेरिका, इटाली र स्पेन परेका छन्। विश्वमा अहिलेसम्म सबैभन्दा बढी इटालीमा 18,849 जनाको मृत्यु भएको छ भने दोस्रोमा अमेरिकामा 18,719 जनाको मृत्यु भएको छ। यसैगरी तेस्रोमा स्पेन सबैभन्दा बढी मानिसको मृत्यु भएको छ। त्यहाँ कोरोनाका कारण अहिलेसम्म 16,081 जनाको मृत्यु भएको छ। कोरोना संक्रमित सबैभन्दा बढी अमेरिकामा देखिएको छ। त्यहाँ अहिलेसम्म कोरोनाबाट 5,49,000 जना संक्रमित भएका छन्। यसपछि सबैभन्दा बढी संक्रमण स्पेनमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,58,263 जना संक्रमित फेला परेका छन्। यसपछि विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित इटालीमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,47,577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।